आजको एपिसोडले दर्शकहरूलाई लामो समयदेखि हराइरहेका रामको पुनः आगमनसँगै निकै ठूलो आशा दिएको छ। अब आउने भागमा कमला र मुन्नाले अस्पतालको सीसीटीभी फुटेज प्रहरी र परिवारका सबै सदस्यहरूलाई देखाउने सम्भावना छ। त्यसपछि राममाथि भएको आक्रमण कुनै दुर्घटना नभई योजनाबद्ध षड्यन्त्र थियो भन्ने कुरा बिस्तारै खुल्न थाल्नेछ। यता राम भने अब पहिले जस्तो निरीह पात्र रहने छैन। आफूमाथि, आफ्नी बहिनी पूजा र अन्य निर्दोष महिलामाथि भएको अन्यायको हिसाब माग्ने अठोटका साथ उनी सत्यको खोजीमा अगाडि बढ्नेछन्। उनका हातमा यस्ता प्रमाण पर्न सक्छन् जसले वास्तविक अपराधीहरूको निन्द्रा हराम बनाइदिनेछ। रमेश पक्ष भने आफ्ना सबै रहस्य बाहिरिने डरले प्रमाण नष्ट गर्ने, साक्षीलाई धम्क्याउने वा नयाँ षड्यन्त्र रच्ने प्रयास गर्न सक्छ। तर कमला, मुन्ना, शङ्कर र परिवारका अन्य सदस्यहरू रामको साथमा उभिएपछि उनीहरूको योजना एकपछि अर्को गर्दै असफल हुन सक्छ। सबैभन्दा भावुक क्षण त्यो हुन सक्छ जब राम लामो समयपछि आफ्नै परिवारसँग भेटिन्छन्। त्यो पुनर्मिलनले दर्शकको मन छुने मात्र होइन, परिवारलाई सत्य र न्यायका लागि अझ बलियोसँग एकजुट बनाउनेछ। अब आगामी एपिसोडहरूमा न्याय र अन्याय बीचको सङ्घर्ष झन तीव्र हुने सङ्केत देखिएको छ। आखिर रामले सबै अपराधीलाई कानुनी कठघरामा उभ्याउन सफल होलान् कि फेरि कुनै नयाँ षड्यन्त्रले कथालाई अर्को मोडमा लैजाला?
दर्शकवृन्द, तपाईहरुले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नु भयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरुको मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरुको मन एकदमै खुसी भएको छ कि रामको ती सारा ताण्डवहरूले आज योजनाबद्ध तरिकाले काम गरिरहेको छ। हो दर्शकवृन्द, राम र रूपाको पहिलो शिकारको रूपमा विशाल परिसकेका छन्। दर्शकवृन्द, अब रामले कसैलाई पनि छोड्ने छैनन् भन्ने कुराले तपाईँ हाम्रो मन एकदमै खुसी भएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा हुन सक्ने सम्भावित घटनाहरूलाई म विश्लेषण गर्नेछु, त्यसैले अन्तिमसम्म पक्कै रहनुहोला। हो दर्शकवृन्द, उता सबैजना भेला भएर वास्तविक त्यस घटनाको बारेमा सोच्नको लागि बाध्य भएका छन्। दर्शकवृन्द, अनि मुना र कमलाले पनि उक्त घटनाको बारेमा केही कुराहरू व्यक्त गर्दै आखिरीमा मुना र कमलालाई उक्त घनघोर जङ्गलबाट को साधुको भेषमा आएको हो त भन्ने कुराको पनि उता सबैजनाले चर्चा गरिरहेका छन्। हो दर्शकवृन्द, सुशीलाले त कतै रामदाई साधुको भेषमा आएर तपाईहरुलाई बचाउनु भएको त होइन भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि मुना र कमलाले कदापि पनि हुन नसक्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा चुप लागेर बस्न नहुने कुरा व्यक्त गर्दै आखिरीमा रामलाई उक्त हस्पिटलबाट कसले र कहाँ गायब गर्यो त, राम कस्तो अवस्थामा छन्, अब हामी एक्सनमा उत्रिनुपर्छ भनेर रमेश दाई लगायत सबैजनाले योजना बनाइरहेका छन्। हो दर्शकवृन्द, अनि रमेश र उक्त शङ्कर गएर सहरमा उक्त हस्पिटलबाट केही जानकारीहरू लिएर आउने कुरा व्यक्त गर्दै मुना र कमलालाई दुर्गा आमाको निगरानी र दुर्गा आमाको क्रियाकलापको निगरानी गर्नको लागि लगाएका छन् भने विक्की र विशालको निगरानी गर्नको लागि सुशीला र रमिलालाई लगाएका छन्। हो दर्शकवृन्द, अब सबैजना एक्सन प्लानमा उत्रिसकेका छन्। दर्शकवृन्द, उता दुर्गा आमाको उक्त त्यो स्थानमा ठुलो हलचल मचिरहेको छ। हो दर्शकवृन्द, आखिरीमा उक्त जोगी को हो त, किन त्यसले मुना र कमलालाई बचायो भन्ने कुराले उता घमासान हल्ला र एकदमै भुइँचालो ल्याउँदै गर्दाखेरि कतै राम बाँचेर आएको त होइन भन्ने कुरा श्रुतिले व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा राम बाँच्नै सक्दैन भनेर दुर्गा आमाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि दुर्गा आमाले सबै व्यक्तिहरूलाई पठाउँदै आवश्यकता परेको खण्डमा बोलाउने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि विशाल र विक्कीलाई रमेशको पछाडि लाग्नको लागि व्यक्त गर्दै बाँकी योजना आफूले बनाउने कुरा पनि दुर्गा आमाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि दुर्गा आमाको दिमागमा अर्को ठुलो झट्का आइसकेको छ। हो दर्शकवृन्द, यदि उक्त जोगी हामीसँग बदला लिनको लागि आएको छ भने त्यसको शिकार कसैले पनि गर्न सक्दैन भन्ने कुरा दुर्गा आमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, राम उता घनघोर जङ्गलमा एक साधु बाबाले जस्तै तपस्या गरेर आफ्नो ताण्डवलाई अगाडि बढाइरहेका छन् अनि बाघ झैँ गर्जिएर जङ्गलमा रहेको बाघसँग पनि सामना गरिरहेका छन्। दर्शकवृन्द, उता रामको उक्त घर परिवारमा फेरि पनि रामकी प्यारी बहिनी सुशीलाले विभिन्न कुराहरू व्यक्त गर्दै दुई भाउजू मुना र कमलालाई कतै तपाईहरूलाई बचाउने रामदाई हो कि एकचोटि फेरि पनि विचार गर्नुहुन्छ भन्दै गर्दाखेरि मुना र कमलाले कुनै पनि हालतमा नहुने कुरा व्यक्त गर्दै धन्न उक्त जोगी आएर बाँच्न सफल भयो भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि त्यहाँ श्रुति आएकी छिन्। हो दर्शकवृन्द, अनि श्रुतिलाई विभिन्न कुराहरू व्यक्त गर्दै खुरुक्क निस्केर जानु भन्ने कुरा मुनाले व्यक्त गर्दै गर्दाखेरि श्रुतिले कुनै पनि हालतमा आफू निस्केर नजाने कुरा पनि व्यक्त गरेकी छिन्।
हो दर्शकवृन्द, अनि कमलाले एकदमै ठुलो चेतावनी दिँदै यदि उक्त घटनामा तपाईँको संलग्न रहेको छ भने तपाईँलाई हामीले कुनै पनि हालतमा छोड्ने छैनौँ भन्ने चेतावनी पनि दिएकी छिन्। हो दर्शकवृन्द, अनि विक्कीले कहिले मेरो मुनासँग विवाह गरिदिने भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दुर्गा आमाले एकदमै धेरै ढुक्क हुनको लागि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि सबैभन्दा पहिले अरू कुनै पनि काम नगरेर अब मुना र विक्कीको विवाह गर्नुपर्छ भन्ने कुरा पनि दुर्गा आमाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उसले विशाललाई विभिन्न कुराहरू व्यक्त गर्दै केटीको पछि तँ धेरै नलाग भन्ने कुरा पनि व्यक्त गर्दै सम्झाइरहेकी छिन्। अनि विशाल पनि मुस्कुराउँदै त्यस्तो कुरामा आफू नलाग्ने कुरा पनि व्यक्त गरिरहेको छ। दर्शकवृन्द, अनि विशाल र विक्की गाउँतिर हावा खानको लागि गएका छन्। हो दर्शकवृन्द, अनि रमेश दाई र शङ्कर दाईले एकदमै गजबको काम, उनीहरूले अस्पतालबाट सिसी क्यामेराको फुटेज ल्याएर मुना र कमलालाई देखाएका छन्। हो दर्शकवृन्द, उक्त सिसी क्यामेराको फुटेजमा विक्की र विशाल उक्त हस्पिटलमा आएका कुरा पनि प्रष्टसँग मुना र कमलाले देखेका छन्। हो दर्शकवृन्द, उक्त कुरा देखिसके पछाडि रामलाई त्यसरी हस्पिटलबाट गायब बनाउने अरू कोही नभएर विक्की र विशाल रहेको कुरा पनि सबैजनाले अनुमान गरेका छन्। हो दर्शकवृन्द, अनि मुना एकदमै भावुक हुँदै यदि उक्त दिन यिनीहरूले नै हाम्रो बुढालाई हस्पिटलबाट लगेका हुन् भने यिनीहरूले हाम्रो बुढालाई मारिसके होला भन्ने कुरा पनि मुनाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, रामकी श्रीमती कमला कहाँ कम छिन् र? हो दर्शकवृन्द, उनीहरूलाई कुनै पनि हालतमा नछोड्ने एकै गरी बदला लिने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, रामले उता आफ्नो ताण्डवलाई पूर्ण रूपमा योजनाबद्ध तरिकाले झालिसकेका छन् र पहिलो शिकारको रूपमा विशाललाई अगाडि बनाउने र पहिलो शिकार उसैलाई बनाउने कुरा पनि रामले प्रदर्शनमा देखाइसकेका छन्। हो दर्शकवृन्द, राम र रूपाको उक्त ताण्डवको पहिलो शिकारको योजना अनुसार उनीहरू आफ्नो शिकारलाई नियन्त्रणमा लिनको लागि निस्किसकेका छन्। दर्शकवृन्द, यता विशाल र विक्की हावा खान जङ्गलतिर गएका थिए भने उनीहरूको जिन्दगी अब हावा खाँदै बित्ने देखिएको छ। हो दर्शकवृन्द, त्यही बेला त्यहाँ रामकी बहिनी सुशीला उक्त जङ्गलको बाटो भएर हिँड्दै गर्दाखेरि उता विशालले रामकी बहिनी सुशीलालाई आफ्नो शिकार बनाउने कुरा व्यक्त गरिरहेको छ। दर्शकवृन्द, विक्कीले उक्त कुनै पनि कार्यमा अहिले लाग्नु नहुने कुरा व्यक्त गर्दै गर्दाखेरि विशालले उक्त कुरालाई नमानी ऊ रामको बहिनी सुशीलाको पछाडि लागिरहेको छ। दर्शकवृन्द, तर विशाललाई किन थाहा छ र उसको काल एकदमै नजिक आइरहेको छ भनेर। हो दर्शकवृन्द, रूपा र रामको उक्त ताण्डव अनुसार विशाललाई उनीहरूले बाटो रोकिसकेका छन्। दर्शकवृन्द, अनि विशाललाई त्यहाँबाट अपहरण गरेर राम रूपा लगायत उक्त साधु बाबाहरूले उठाएर लगिसकेका छन्। हो दर्शकवृन्द, उक्त मध्यरातमा कुनै पनि हालतमा विशाललाई त्यहाँ नदेखे पछाडि दुर्गा आमा एकदमै आत्तिरहेकी छिन् अनि विक्कीलाई सोध्दै विशाल कहाँ गयो भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि विक्कीले पनि सबै कुराहरू व्यक्त गर्दै पछाडि दुर्गा आमा एकदमै रिसाउँदै समय अनि माहौल त्यस्तो रहेको बेलामा त्यो किन गएको होला, मैले भनेको त्यसले किन नमानेको होला, अब घनिष्ठ हुने सङ्केत देखा परिरहेको छ भन्ने कुरा पनि दुर्गा आमाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि विशाल त्यसरी केटीको पछाडि लाग्ने भएको कारणले गर्दाखेरि त्यसले अकालमा ज्यान फाल्नै पर्यो भन्ने कुरा पनि दुर्गा आमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता विशाल एकदमै कराउँदै त को होस्, तिमीहरूले मलाई किन यहाँ ल्याएको भनेर ठुलो स्वरले कराइरहेका छन्। हो दर्शकवृन्द, अनि राम बाघ झैँ गर्जिएर आफू काल अनि महाकाल रहेको कुरा व्यक्त गर्दै आफू अरू कोही नभएर राम रहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, जब विशालले उक्त साधुको भेषमा रहेको व्यक्ति अरू कोही नभएर राम हो भन्ने थाहा पाउँछ, विशालको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो गइसकेको छ। हो दर्शकवृन्द, अनि रामले सम्झाउँदै मैले तिमीहरूलाई भनेकै थिएँ मेरो अन्त्य गर्न सकेन भने तिमीहरू कसैलाई पनि बाँकी राख्दिन भनेर अब म तिमीहरूको अन्त्य गर्नको लागि आएको छु भन्ने कुरा रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि विशाल एकदमै डराउँदै हे राम, जे भयो भयो, छोड्दे, मलाई तैँले कुनै पनि हालतमा केही पनि नगर, म तैँले भनेको हरेक कुराहरू मान्न तयार छु भन्ने कुरा व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि एउटा भिखारीले भिख मागे जस्तै उक्त विशालले रामसँग आफ्नो